हेलो एभ्रिवान, नमस्ते हजुरहरूलाई। अब स्वागत छ मेरो न्यू भिडियोमा। तर यो चाहिँ मैले बेलुकाको है फेरि ल। अनि मैले चाहिँ अहिले किन भिडियो स्टार्ट गरेको भने, सो मैले चाहिँ यहाँ हेर्नुहोस् पानी प्याज त होइन पुरै डढेर लागे जस्तो भएको थियो नि त। अनि भिडियो बनाउनु नै जरुरी थियो भन्छ होला, तर अब यो भिडियो बनाउनु थालेपछि होइन, युट्युब फ्यामिलीसँग जोइन भएपछि त अब आफूले जे गर्यो त्यही बनाउने हो होइन। अनि यो चाहिँ कस्तो हुन्छ भने अब अहिले मैले भिडियो बनाउँदैछु, तर यो चाहिँ भोलिसँग जोडिन्छ होइन। अहिले अब राति कति काम गरिन्छ अनि भोलि बिहानको मेरो भिडियोसँग जोडिन्छ है। अनि अहिले चाहिँ हामी यहाँ आलुलाई पानी हाल्दैछौँ। अनि यो साग पनि यस्तो भएको छ, त्यही पनि यसलाई पनि पानी लगाइदिउँ भनेर। अहिले बेलुकाको 8 बजिसकेको छ। अनि म चाहिँ यहाँ पानी त्यही पनि बाजेर बाजेर पाएको है। अनि अब पानी पाएको बेला कि दुःख नगरी त सुख हुँदैन है। अनि अब यता पुग्यो, अब उता लेटसहरूलाई हाल्नु छ। सो यता पानी पुगिसक्यो। ओ my God, अब यति भयो है। ल उता पानी खोलिदिउँ कि क्या हो नि काउलीतिर? यता त पुग्छ है क्या? यहाँ पनि प्याजै छ कि। यति दुःख गरेन भने त हेर्नु न रायोको बिजोक। फेरि यहाँ मेरो फेरि गमभुट च्यातिएर यति गरिब भएको छैन, पानी सब छिरिरहेछ। यस्तो गर्ने अनि लाउने क्या रायोलाई पनि। खै त यसरी तिमी उघाउँदै हाल त यहाँ, त्यहाँबाट म यता हाल्छु यसरी। यति गरेन भने नि अब माघ फागुनै लगाइसक्यो, पानी पाउँदैन है। त्यो पनि भाग्यले पाएको साथीहरू, त भाग्य पो चाहिन्छ त पानी पाउनु पनि। फेरि अलिकति यहाँ यस्तो क्या, जहाँ यहाँ मात्रै होइन कि, म चाहिँ के भन्छु भने जहाँ पनि हामी बलिएन सोझो भयो भने चाहिँ मा कसम काम छैन रहेछ होइन। अब यति पानी हालेर चाहिँ भोक पनि लागिसक्यो, भात खाना खाएको छैन, बिजोग भयो, पानी माथि खुस्काइदियो है। यहाँ म त रिस उठेर आगो पो तापेर बस्दैछु। फेरि हामी आऊँ भनेको नआऊ भन्छ होइन। यस्तै हो कि यता धेर जस्तो काम पानी हाल्ने यताकै बासिन्दाहरू हुन्छ, हामी घर भएको मान्छेले पानी हाल्नुपर्छ भन्ने हुन्छ। अनि हामी यसरी बाहिरको मान्छे आएर खेती गर्दा त पानी नै नपाउने। 10 बजिसक्यो, टेन्सन भइगयो नि। 10 कि 9 हो, 9 बज्दै रहेछ, 10:30 बजे खाने रहेछ। अनि कस्तो राम्रो यहाँ गमुट फेरि हेर्नु न च्यात्तेछ है, भिजेर छु। यस्तो अब पानी सानो आइरहेछ। पर काउलीलाई ब्रोकाउली हाल्यौँ, आलुलाई चाहिँ हालिसक्यौँ। अब अहिले अँध्यारोमा त देखिँदैन नि त। अनि यो भिडियो चाहिँ मेरो बिहान ट्याक्क आउने देखाउने हजुरहरूलाई, चिसो भएर यस्तो टेन्सन हुन्छ भने नआउनु सर आइहाल्यो। मासाला आइसकेपछि चाहिँ यसरी दुःख गरिएको छ, गरे अनुसार त हुनु नि साला। अर्काको ठाउँमा आफ्नो ठाउँ जस्तो हुँदैन के यो साला जिन्दगीलाई। अर्काको ठाउँ न हो साला, दुःख गरेर खाँदा पनि राम्रोसँग पानी पाइँदैन के, रिस उठ्ने। अब यहाँ रिस उठेर के गर्नु। अघि पनि बाजेको है, माथि पुरै मिसिन लाएर पानी तान्दै रहेछ, बाध्दा बाध्दा गरेर झार्यौँ। अब एकजनासँग मात्रै बाजेर सकिँदैन साथीहरू, आँखा सेकाउने। अब गाह्रो छ नगर्नु खेती गरिहाल्यो। अब भरे घर कति बजी पुगिन्छ थाहै छैन। हेलो गुड मर्निङ साथीहरू, अहिले चाहिँ म बारी आइसकेँ। अनि मैले चाहिँ भर्खरै भिडियो स्टार्ट गरेँ, आउनु चाहिँ अघि आएको होइन। पानी चाहिँ अब राति कसैले चलाउँछ होला भनेर हामीले चाहिँ सानो यता पोखरीमा छोडिदिइरहेको थियौँ, तर माथिबाट पनि खोल्दैछ होइन। आमामा भरिएर पानी है, आमामा कस्तो गर्मी भयो। अनि मैले चाहिँ अब नहालेको नहालेको ठाउँमा धनियाँहरूलाई हिजो अलिअलि हालेको थिएन, त्यता त्यता अहिले हालेर पानी चाहिरहेको थियो। फेरि म कस्तो छु भने अत्तालिहाल्छु कि अब बढी पानी भयो भनेर चाहिँ मैले चाहिँ त्यहाँ परतिरको आमालाई लगाइदिनु भनेको, यसो सम्झेँ केराउबारीमा हालिदिएको भए हुन्थ्यो रहेछ जस्तो लाग्यो। यही हो कि बुद्धि ढिलो आउँछ है। अनि अब म चाहिँ त्यहाँ अलिअलि बन्दाहरूलाई, चयाँ तपाईँहरू कतिको छ हौ, बन्दाहरूलाई लाउँछु होइन। पानी पायो भने यो आलुलाई चाहिँ अझै मजाले, हाम्रो मैले ड्याङ बनाउनु जानिनँ होइन, आलुलाई चाहिँ अझै मजाले चाहिँ पानी पुगेको छैन रहेछ। अहिले यसो खनेको फोक्कै छ है। यता साग होला पनि लगाएको, तर यो साग आउँछ आउँदैन थाहा छैन होइन, पानी बल्ल बल्ल पाएको। अब म चाहिँ पहिले कपडा नफेरिकन नि हो म त अत्तालिएर, अब चाहिँ म कपडाहरू फेरेर पानी लाउँछु। पाएँ भने लसुनलाई पनि हाल्छु, तर पाउँछ पाउँदैन थाहा छैन। अब त अहिले दिउँसो नि त, जतिखेर पनि खोल्छ। हिजो राति हालेर चाहिँ गएर खाना खाएँ। मेरो बेटी पनि थिएन होइन, कतिखेर गएँ मैले भिडियो बनाइनँ कि, किनभने हो क्यामेरा ठ्याक्कै छल्यो, ब्याट्री नै थिएन है, 9% थियो। जानु चाहिँ हामी 11-12 बजीतिर गयो कुखुरा कराउँदा। ल हिजो चाहिँ यो खासै यता पनि पानी हाल्नु भनेको, तर अब यो ड्याङ भएर चाहिँ सरेन। अनि हामीले चाहिँ यहाँ जम्मा गरेर यता यता लगाएको। धनियाँ उम्रिँदै थियो, पानी हालेकोले धनियाँ त कता हो कता होइन। केराउ कस्तो मजाले फल्छ नि बाहिर त, बाफरे बाफ। अहिले त जसको केराउ चोरेर खाँदा पनि मिल्छ हौ। म गाली गर्ने हो। त्यो आमाले चाहिँ आलुमा पानी हालेको केरा पानी पाइन्छ भनेर पान्छ मऱ्यो, पानी हाल्ने हो नि त त्यो प्याज। यही प्याज पहिला कति राम्रो हुन्थ्यो। एक त यो मैले भर्खरै लिएको बारी होइन, भर्खरै के भनौँ साउनमा लिएको हो। अनि एक त यो माटो पनि अलिक नराम्रो रहेछ क्या, त्यही भएर खासै यस्तो प्याज साग उयोहरू चाहिँ नहुने हो। साग चाहिँ अब यो नटिपेर जति रायो टिप्यो त्यति राम्रो हुन्छ भन्ने सुनेको थिएँ। रायो त यस्तो छ, गुन्द्रुक गुन्द्रुक हाल्दा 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 साथीहरू आम्मामा। अब चाहिँ त्यहाँनिर कुनामा पानी रहेछ, त्यही पानी लगाइदिन्छु धनियाँलाई। पोखरी पनि भऱ्यौँ नि त। हे क्या चिज हे जब सुनु पानी, ए पानी तिमी कहाँ छौ ए सानी। यसलाई पनि लगाएको पानी हेर्नु कस्तो पो राम्रो भएछ। परतिर लगाएको छौँ, यस्तै हो। मलाई कस्तो झन्झट लागेको भने हामीले यस्तो ड्याङ नबनाएको भए नि हिजै पानी हालिसकिन्थ्यो। कस्तो रिस उठ्यो भने मलाई अहिले आएर। अब फेरि यस्तो बाटो बनाउँदाखेरि चाहिँ अलिक स्पेस पनि बढी होइन, तरकारी पनि धेरै रोपिने। अब हिउँदोमा यसरी बोकेर पानी हाल्दा चाहिँ फेरि पानी पनि अडिने नि त। अब अहिले त यस्तो गाह्रो भएन, न त हिजो हामीले यहाँ सट्ट पानी लगाइन्थ्यो होइन। खास चाहिँ यो प्याज एक त पानी नभएर पनि हो। अनि यो चाहिँ मैले दाना खाने रोपेको, यता पनि उघाएर हाल्यौँ। खोइ त यता हेर्नु न, धनियाँ सानो सानो उम्रिँदैछ, पातलो छरिदिएको, यस्तो पो भएन त यो त। म चाहिँ पहिले क्या यो गमनमा यस्तो हिलो हुन्छ है, यो पनि गुन्द्रुक हाल्नुपर्ने छ। पहिले गुन्द्रुक हाल्ने साग चाहिँ लगभग सबै म टिपिदिन्छु होला, किनभने राम्रो नै छैन कि, खाने खालकै छैन साग चाहिँ होइन। अनि मात्रै पानी लाउनु चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो। साग त फेरि यस साथीहरू थाहा छ नि हजुरहरूलाई, यस्तो कि गुन्द्रुक चाहिँ फेरि यस्तो मिठो हुन्छ। सिप्पेको पात टिप्दै एकाध दुई चाहिँ राखिदिनु पऱ्यो कि, अब पानीले फर्किन्छ होइन। अब त खडेरी लाग्नु थालिसक्यो, सागै मिठो हुँदैन, ए सागै पाइँदैन।
जति खडेरी लाग्दै जान्छ त्यति साग पाउनु गाह्रो हुन्छ। अनि पातलो चाहिँ राखिदिन्छु होइन, राम्रो चाहिँ आउने आउने खालको। ल यसको पनि कलिलो उमेर फर्किन्छ। आम्मामा। अनि पहिले यो साग कस्तो राम्रो थियो, अब अहिले हेर्नु न। अब यति काटेपछि चाहिँ त्यहाँ कुलोमा पानी आइरहेको छ, अलिकति थोरै खोलेर म चाहिँ झम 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 पहिला भिजाउँछु होइन। अब पहिले चाहिँ म साग फालिसक्छु। अनि यो गुन्द्रुक 2 दिन जति सुकायो भने त दामी हुन्छ। हामीले माथि छतमा पनि लगाइसकेका छौँ होइन। अनि अब यिनीहरूलाई चाहिँ हालौँ। फर्के ठिकै छ, तर एक चाहिँ कस्तो हो भने युरियाहरू म त्यति युज गर्दिनँ है। अब यहाँ अहिले चाहिँ अब गरौँ जस्तो लाग्दैछ, यो युरिया नहालेर पनि होला। म जे चिजलाई पनि प्रायः औषधि युरियाहरू अब लाउने ठाउँमा त लाउनु पर्छ होइन। अब काउली ब्रोकाउलीदेखि लिएर टमाटर सबै युरिया डिएपी पोटास खै के के भन्छ मलाई थाहा छैन। त्यो नहाले चाहिँ यहाँ फेरि तरकारी नै आउँदैन। सकेसम्म चाहिँ म थोरै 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 हाल्छु होइन। प्रायः जस्तो प्याज अनि धनियाँ रायो अब सागसब्जी लसुनहरूलाई त्यति हाल्ने गरेको छैन र म छँदै छैन, बरु प्रायः बढी मल हालौँ होइन भन्ने सोच हो। अब युरिया नहालेको हो कि पानी नपुगेको हो कि के हो के बुझ्नै गाह्रो भयो मलाई। पहिले चाहिँ म साग टिपिसक्छु। घाम कस्तो राम्रो लागिरहेको छ। हिजो त पानी पर्ला जस्तो भएको थियो। अब म त्यस्तो सम्झेँ क्या, ल्या अब मैले पानी हालेको बेला पानी पऱ्यो भने त तरकारी त खत्तम। यसै पनि फेरि भाउले यस्तो डेन्जर दिइरहेछ होइन। तरकारी अब 10-20 रुपियाँ भए पनि पठाउनु त पऱ्यो होइन। त्यति पनि पठाउनु पाएन भने त ल्या पानी पऱ्यो भने, तर आज हेर्नु दिन चाहिँ कस्तो भएको छ। यो यतापट्टिको ब्रोकाउलीहरू भिजेकै छैन राम्रो। हामीले चाहिँ कसो गऱ्यौँ भने कुलोमा सट्ट पानी लगायौँ अनि उघाउँदै लाउँदै क्या बोट बोटमा। अब 4 बजीदेखि पाएको होला पानी चाहिँ खास होइन। यहाँ झन् 1 घन्टा लागिहाल्छ। अनि फेरि मान्छेले खुस्काइदिन्छ, फेरि झर्नु 1 घन्टा लाग्छ। एकचोटि त्यसरी पनि ढिलो भयो होइन। माथि जानु पर्थ्यो हिँडेर, यता गोठ आइज फेरि जा फेरि आइज फेरि जा, त्यो गरेर चाहिँ गलेर बस्नै सकेन। हामीले त लाउँदै अलिअलि अलिअलि भिजाउँदै यता फुक्को छ। अब चाहिँ पानी अलिअलि अलिअलि लगाइयो। अब अझै त्यहाँ गुन्द्रुक काट्नु छ। म चाहिँ यता आएँ एकछिन, यता काम थियो होइन, कुखुरालाई चारो दिनु त्यस्तै त्यस्तै। दिदीले चाहिँ खाजा ए कुखुरालाई चारो लिएर आउनुभएको थियो। अब खासै आयो हाम्रो आलु भिजेको छैन रहेछ। यो अत्तालिएर मैले बिहान थपक्क लसुन लाउनु त फेरि अरूले खुस्काइदिएको थियो नि त, फेरि आमाहरू गयो। अहिले दिउँसो चाहिँ माथि नै कुलोमा एकजना ढुक्क बस्नुपर्छ, फेरि को भ्याउने होइन। ठिकै छ। अब अलिअलि यो दुइटै बोका त अलिअलि भए पनि पानी हालियो। अब यस्तो घाम छ, अब रुम गएर आज कामै यति होला जस्तो लाग्यो। अब 11 बजिहाल्यो, 11-12 गएर अब कपडा धुने। बिहान आउँदा म खानाहरू बनाइराखेर आएको, अनि केसर चाहिँ खाना खाएर ऊ काममा गइसक्यो। अनि म चाहिँ अब जान्छु खाना खान्छु। अनि अब यस्तै होला अहिले बारीको काम। बेलुकाखेरि आउँछु म पानी हाल्नु चाहिँ। अब प्याजहरूलाई अहिले यस्तो घाम छ नि त। अस्ति चाहिँ यो हामीले उता अगाडिबाट मिसिनले तानेर लगाएको है, मिसिनै जल्दिराखेको क्या जामा लगाउने। के किन्ने अरे है, कराईहरू कुकरहरू बनाउने। अनि फेरि मिसिन बनाइदिनु पर्यो, यतै घाटा। ला ला ला। यो चाहिँ सबै यो गुन्द्रुक चाहिँ खास गरी चाहिँ साथीहरू यहाँ पानी जम्मा भएन, म चाहिँ एकछिन गुन्द्रुक टिप्छु। अब त पछि
खान्थ्यो होला है साग।
खान्थ्यो नि, उहाँ छैन,
तर गाडीमा एकचोटि एक मुठा पठाइदिन त भइहाल्थ्यो नि है।
पठाइदिने आमाले। अब मेरी आमाको कुरा गर्दैछु है म यहाँ। गाउँमा अब त्यो खोटाङतिर चाहिँ कस्तो हुन्छ भने आलु रोप्ने बेला चाहिँ सबै फाल्नुपर्छ क्या।
मल
अनि गाउँतिर सागै छैन, बरु यता छ अलिअलि
खुर्सानी पनि खानु।
खानु खाएँ।
भात खाँदा जहिले त्यसो भन्थ्यो माइली
त्यो सबै यतै ल्याऊ अनि यतै बसेर केलाउनुपर्छ।
माइली। अब उहाँ गएर भात खाला सिस्नो खान्थ्यो भन्थ्यो, पिठो भात पनि पिठोमा पकाइरहनु।
आँखा हेर्नु न, त्यो अनिदोले सानो पानी ल्याऊ है। अनिदोले के आँखा रातो भइसकेको छ। अहिले 12 साढे भयो। अनि अलिअलि पानी हालेँ, गुन्द्रुक हाल्ने दिदी आएर चाहिँ त्यो साग पनि फालिसक्यौँ। यस्तो झ्याप्प भएको छ, हिजो 12 बजी सुतेको, फेरि छिट्टै उठेर खाना बनाएर चाहिँ म बारी गइहालेँ नि त। खाना अन्डा बनाएर खाएँ, चिसो भइसकेको छ। अब ठिकै छ, पानी पाएँ नपाए पनि होइन, त्यति पाएर लाउन पाइयो। त्यही पनि अहिले फागुनको बेला होइन, यस्तो खडेरी भएको बेला। अनि अब म त अब मेरो फेरि गमबुट चुनेछ नि त, अनि ल्या अब चिसो चाहिँ लाग्ने भयो, पानी त्यो गमबुटबाट पसेर त्यस्तो चिसो लागेको थियो घाँटी है। अहिले फेरि घाममा बसेर तातो पानीहरू खाएर ठिक भयो। अब भने चाहिँ बिहान बेलुकै बिहान बेलुकै पानी हालेर दिमाग खराब हुने भयो। निन्द्रा लागेको थियो, एकछिन सुत्यो है। अब गमबुट लाउने हो। आहा र यो कुखुराहरूले दिमाग खाइरहेछ कि, त्यसको त उफ्रिँदाखेरि खुट्टै मर्किएछ नि त, यस्तो झ्याउ लाग्दैन।
पोथी त
ऐ खुट्टा हेर त।
के भइहाल्यो, खुट्टा मर्किएको छ नि त बसे त।
औ पति पति के भयो सानो? आमा नि त्यही भएर अब त माया लाग्छ हौ कुखुराहरू पालेर पनि खानुलाई छे मासु। दुइटै पो उ भएको छ क्या, त्यही भएर नउफ्रिनु के, उता गयो ल्यो जान्ने भएर उफ्रिस् नि त। अनि कस्तो चिसो चलिरहेछ, यो ड्युटी नगरी केही हुनेवाला छैन। अब चाहिँ आ सुई पार्नु यता ल्याऊ ला उयो घाइते भएको आ ऐ त ल्या
भएर अघिसम्म मजाले हिँडिरहेको थिएँ, मजाले चारो खाइरहेको थिएँ, आफ्नै मेरो कुखुराहरू घाइते भएको छ। ए त्यो दिदी आएछ, जा जा,
लिएर आउनु
पैसा चाहिँ बोकेको छैन अनि कसरी
अनि भोलितिर दिनु नि।
दिने जस्तो भइरहेको छ।
ला अब कहाँ छोपिदिनु? ए पोथीहरूलाई चाहिँ यता छोपिदिनु पर्ला। आयो उठ, छ्या हौ माया पो लाग्छ हौ म त। तेरो साथी के भयो खोइ? खोइ बिजो होइन के चाहिँ भयो त हौ एक्कासी तँलाई के भयो? तिमीहरू चाहिँ उता जाऊ है, खान त खाछौ नि। अचम्म आहा कुखुराले आइज त,
एउटा चाहिँ घाइते भएको छ भने चाहिँ
के भयो त? यो प्याज हामीले खास चाहिँ गोड्नु आयौँ, तर यो दान खाने प्याज हो, यसरी मर्काउने हो कि मर्काउने बेला भएको छ छैन केही थाहा छैन। त्यही पनि हामी गोडेर मर्काउने वालामा छौँ। अब जति हुन्छ